आदरणीय दर्शकवृन्द, शरीरैभरि समाजसेवाको किराले जहिले तहिले सलबलाइरहने समाजका लालगेडी सामाजिक अभियन्ता आदरणीय बिक्रम राईज्यूले जीर्ण अवस्थामा रहेको जोगीघाटको झोलुङ्गे पुललाई आफ्नै बलबुतामा नयाँ गरी बनाउने निर्णय लिएर सम्बन्धित विभागलाई अनुमति पत्र चढाउँदा विभागले नै उक्त पुललाई निर्माण गर्ने पत्र आएकोमा श्री बिक्रम राईज्यू लगायत क्षेत्रवासीहरू खुसीको लहर छाएको छ।
तपाईँलाई स्वागत जनाउँदछौँ है। र विशेष गरेर यो जुन ह्याङ्गिङ ब्रिज देखिरहनु भएको छ है, तपाईँहरूलाई धेरै कुरामा थाहा छ र अहिले एउटा अचल अवस्थामा रहेको छ है। र हाम्रो समाजसेवी बिक्रम राईज्यूले अब कन्सर्न डिपार्टमेन्टले, इन्जिनियरिङ डिपार्टमेन्टले कुनै अब अथोरिटी दियो भनेदेखि उहाँले यसलाई रिनोभेसन गरिदिने सोच राख्नुभएको छ है, अथवा यसलाई एउटा स्काई वाक जस्तो रूप दिने उहाँले निजी प्रयासमा गरिदिने एउटा विचार राख्नुभएको छ। र यस सन्दर्भमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब यसको लागि चाहिँ म के भन्न चाहन्छु भने राम्रो सोच्नु भएछ। अब किनभने अब जति पनि अब यो त्यो भइदियो भने त झन् राम्रो हुन्छ, किनभने यो त पहिल्यैदेखिको बनाइदिन्छु, यो ह्याङ्गिङ ब्रिज त बनाइदिन्छु भनेर त भन्नुहुँदैछ, तर कसैले अहिलेसम्म बनाइदिनु भएको छैन। तर अब बिक्रमजी सरले बनाइदिनु भयो भने राम्रो हो यो त।
यो बन्यो भनेदेखि तपाईँको सुन्न सुगन्ध हुन्छ।
हजुर।
तपाईँलाई स्वागत जनाउँदछु। तपाईँको नाम?
मेरो नाम नमस्कार दिपेश मुखिया।
अनि विशेष गरेर तपाईँको होमस्टे छेउमा है जुन एउटा पुरानो ह्याङ्गिङ ब्रिज यो झोलुङ्गे पुल छ र त्यो यो जग्गाको निम्ति एउटा धेरै पुरानो एउटा धरोहर हो है। र तर अहिले अब यो एउटा जीर्ण अवस्थामा छ र कुनै विभागीय यसको यो माथि केही नजर परेको छैन है। र अहिले आएर हाम्रो समाजसेवी बिक्रम राईज्यूले सम्बन्धित विभागले एउटा स्वीकृति दिएको खण्डमा उहाँले यसलाई यसो रिनोभेसन गरिदिने उहाँले एउटा विचार राख्नुभएको छ।
हजुर हजुर।
र तपाईँ उहाँको विचारप्रति के भन्नु चाहनुहुन्छ अनि सम्बन्धित विभागलाई तपाईँ के भन्न चाहनुहुन्छ?
नमस्कार। सर्वप्रथम अब म दिपेश मुखिया, जोगीघाट निवासी। तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि यो जुन चाहिँ हाम्रो झोलुङ्गे पुलको जुन चाहिँ यो विषय छ, यो हामीले आज मात्रै यो हामीले यो कुरा गरेको नि, यो चाहिँ हाम्रो चाहिँ अब बहुत पहिलादेखि नै हाम्रो एउटा माग थियो। यो नयाँ ब्रिज हुनुभन्दा पनि पहिला चाहिँ अब यस ब्रिजको चाहिँ एउटा अस्तित्वलाई हामीले फर्काउने एउटा जुन चाहिँ हाम्रो उद्देश्य थियो। तर अब जस्तो नयाँ ब्रिज भयो, तर अब यो ब्रिजलाई चाहिँ अब त्यहाँदेखि त झन् उपरान्त यसलाई पुरा एउटा वेस्टेजकै टाइपले मान्छेहरूले अब यसलाई हेर्ने गर्यो। नयाँ ब्रिज सञ्चालन भइसकेपछि त्यसको कसै आँखा गएको छैन। तर पनि यो के हो भन्दाखेरि हामीले एउटा कस्तो भन्दाखेरि एउटा टुरिज्म थ्रुबाट हेर्नु हो भनेदेखिमा र गाउँको एउटा जनसाधारणको एउटा सोर्स अफ इन्कमको हेतुले पनि हेर्नु हो भनेदेखिमा यो चाहिँ एकदमै इम्पोर्टेन्ट जस्तो लाग्छ। किनकि जुनै पनि चिज जहाँ पनि हेर्नु हो भनेदेखि हामीले पुरानै चिजलाई संरक्षण गरेको हामीले देख्नु पाउँछौँ। र सर्वप्रथम त अब हाम्रो जो युनाइटेड सिटोङ होमस्टे वेलफेयर एसोसिएसनको बिक्रम मोगलज्यू हुनुहुन्छ, उहाँप्रति त हामी सधैँ आभारी नै छौँ। उहाँले त जति सक्दो पहल हाम्रो सिटोङलाई एकदम सिटोङ छोडेर अब दार्जिलिङलाई नै अब एउटा सबै जग्गा अब यस्तो सुन्दरीकरण होस्, एउटा पर्यटक स्थलहरू सबै जग्गा नै एउटा हुने गरोस् भन्ने उहाँको एउटा पहल हुनुहुन्छ। र त्यस्तो अब यो त झन् हाम्रो एउटा घरको जस्तो पनि भयो यो चाहिँ अब। र एउटा यो त्यति मात्र नभएर यो जोगीघाट चाहिँ यस्तो जग्गामा यस्तो लोकेसनमा पर्छ जहाँबाट चाहिँ अब यहाँबाट हामी मङ्पुदेखि लिएर अब तकदाह तिनचुले लामाहट्टा पनि जान सकिन्छ। र उहाँबाट जस्तै अब मङ्पुतर्फबाट यता आउँदा अब सिटोङ, लाटमन्चर, खरसाङ हामी सबै जग्गा पनि जान सक्छौँ। र मेन एउटा यो बिचको चाहिँ एउटा टुरिस्ट पोइन्ट मात्र नभएर यो एउटा चाहिँ सबैको एउटा जनसाधारणको लागि यो एउटा चाहिँ कस्तो भन्दाखेरि एउटा सोर्स अफ इन्कम जस्तो पनि लाग्छ। यो इन फ्युचर यसलाई हामीले पूर्ण रूपमा मर्मत गरेर बनाउन सकियो भनेदेखि। र अब सरले त अब यसलाई बनाइदिन्छु भन्नु हुँदै थियो, तर पनि अब यसमा चाहिँ के छ भनेदेखिमा उहाँले त बनाइदिनुहुन्छ, तर पनि अब यसको भोलिको दिनमा यो पुललाई मर्मत गरेर हामीले यसरी छोडिदिउँला अरे, तर भोलिको दिनमा अब ब्रिजमा अब एक्सिडेन्टल केसहरू हुनसक्छ। किनकि अब यहाँनिर बहुत टाइपको पर्यटकहरू आउने गर्छ। अब सबै त्यो टाइपको मात्रै हुँदैन जसमा चाहिँ अब जसले अब रुल्स एन्ड रेगुलेसनलाई फलो गर्ने टाइपको। र यो ब्रिजमा चाहिँ अब 10जनाभन्दा म्याक्सिमम् पनि अब नचढ्ने खालको पुलहरू यो चाहिँ।
र यसलाई पनि रुल्स एन्ड रेगुलेसन चाहिँ अब कस्तो टाइपले फलो गर्नुपर्ने हो, के हो, यो चाहिँ अब सम्बन्धित विभाग जस्तै अब यहाँबाट पञ्चायतबाट हुन्छ कि या त हाम्रो जिटिए पनि छ अहिले, थ्रु वेस्ट बङ्गाल गभर्मेन्टबाट हुन्छ कि अब कस्तो टाइपले हुन्छ, यसलाई चाहिँ अब पूर्ण रूपले यहाँबाट सञ्चालन गरिदिनु सक्यो भनेदेखिमा चाहिँ यो सायद यो हाम्रो यो पार्टिकुलर हाम्रो यही जग्गाको निम्ति मात्र होइन, यो चाहिँ एउटा सिटोङकै एउटा सुन्दरीकरण हो जस्तो लाग्छ मलाई चाहिँ। सिटोङमा हेर्नु हो भनेदेखिमा अब सबै जग्गा हेर्नु हो भनेदेखिमा हामीले जति पनि यहाँ पर्यटक हामी भित्रै रहेको छौँ, सबै हामीले नि आफ्नो नेचर देखाएर मात्रै भित्र खोला नाला डाँडा काँडा देखाएर भित्राउने गर्ने गर्छौँ। तर म्यानमेड थिङ्समा जस्तै आर्टिफिसियल टुरिज्ममा हाम्रो यस्तो केही पनि छैन यहाँनिर। न त टुरिस्टलाई राम्रोसँगको जहाँ शौचालयहरू निर्माण छ, हाम्रो जोगीघाटमा छ एउटा, तर पनि त्यो पनि अब टुङ्गो न टुङ्गोको जस्तो, न पानी छ न के छ भनेको जस्तो। र खानेपानीको व्यवस्था प्रोपर अब जस्तै हेल्थ एन्ड सेनिटेसनको जस्तो कुराहरू आउँछ र यस्तोहरू पनि अब जग्गा जग्गा यसरी भइदियो भनेदेखिमा टुरिज्म इन फ्युचर यहाँ मात्रै होइन, यो होल सिटोङमै ग्रो भएर जाने कुरो। टुरिस्टले त सिम्पल त्यही भन्छ, अब क्या है यहाँ पर, कुछ नहीं है, अब देख लिया सिटोङ, कुछ नहीं है, बस इतना ही है, यसै भनेर भन्छ। तरै पनि अब यसबाट सम्बन्धित विभागले चाहिँ अब यसरी चाहिँ अब एक दिन आउने टुरिस्टलाई पनि हामीले चाहिँ कसरी 2 दिन यहाँनिर बस्ने बनाउनु र यो गऱ्यो भनेदेखिमा अब जस्तै अब होमस्टेमा मान्छे आउँदाखेरि हामी होमस्टेलाई मात्रै पैसा आएको हुँदैन नि, यो त वरिपरिको दोकानपातदेखि लिएर गाडी घोडादेखि लिएर यो चाहिँ टुरिज्म एउटा इन्टर रिलेटेड कुरो हो यो सबै जग्गामा। र सबैको एउटा यो जुन चाहिँ बेरोजगारको पन छ, जस्तै हाम्रो एजुकेटेड भएर पनि एउटा अनइम्प्लोइड जति पनि हामी जस्तो युवाहरू जस्तै गाउँभरि बसेको छ, उनीहरूले पनि एउटा सायद मेबी इन फ्युचर राम्रो किसिमको यहीँनिर हामी गाउँमै बसेर पनि एउटा हाम्रो एउटा सर्भाइभलको लागि एउटा सोर्स अफ इन्कमको लागि चाहिँ राम्रो अपर्च्युनिटी पाउँथ्यो जस्तो चाहिँ अब म एउटा सिम्पल एउटा एज अ होमस्टे अब के भनेर भनौँ, अब यो चलाउने एउटा सञ्चालकको रूपमा र एउटा साथै एउटा आम नागरिक एउटा जेनेरिक आम नागरिकको हैसियतले म चाहिँ अब तपाईँहरूप्रति चाहिँ यही नै भन्न चाहन्छु।
र उहाँको भनाइअनुसार सिटोङमा मङ्पू क्षेत्रमा पर्यटनलाई अझ आकर्षित बनाउनको निम्ति चाहिँ यहाँ थप संसाधनहरू विकसित गरिनुपर्छ है। र तीमध्येमा एउटा चाहिँ यो झोलुङ्गे पुल पनि हो, जसलाई एउटा धरोहरको रूपमा अब रहेको छ। र अन्यत्र जग्गा पनि एउटा अब टुरिस्टहरूलाई आकर्षित गर्ने एकदम केन्द्रबिन्दुहरू स्थापित हुनु पर्यो। र सरकारको मिसन छ स्वच्छ भारत अभियान है, तर स्वच्छ भारत अभियान अब स्लोगन मात्रै रहेको देखिन्छ। शौचालय निर्माण छ तर त्यसको युटिलाइजेसन राम्रो छैन, पानीको व्यवस्था छैन। अब अहिले तपाईँको पञ्चायत मार्फत यो मैला प्रबन्धनमाथि विभिन्न एसबीएम स्वच्छ भारत मिसन अन्तर्गत अब विभिन्न परियोजनाहरू भइरहेको छ है, तर मैला सङ्ग्रह पनि भइरहेको छ है, यो कलेक्सन ट्रेजहरू राखेर त्यो पनि भइरहेको छ, तर त्यो जम्मा भएको कहाँ लानुपर्ने, कसले लाने, त्योहरू लथालिङ्गै छ। र अब यो सबै कुराहरूलाई चाहिँ अब सम्बन्धित विभाग है, यहाँको प्रशासनले अब ध्यान दिएर यसलाई व्यवस्थित बनाउनु पर्ने चाहिँ अब भाइको मनसाय रहेको हामीले बुझेका छौँ। र तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, हजुर, हजुर।
यो हो एसजी न्युज।